चमत्कारको च गर्ने भनेको मान्छे म हो, बाँकी कोही होइन।
के गर्नुभयो हजुरले?
मैले गरेको कर्तुत देखाइदियो भने 100 जनाको भिडियो यहाँ पर्दामा निकालिदिन्छु, 14,075 जिल्लाको मान्छेको फोटो हालिदिन्छु। मान्छे भनेको म हो, बाँकीको कोही पनि होइन। नेपाली भनेको म हो, जंगबहादुर सेकेन्ड म हो। मैले जतिको गरेको काम कोही माइकालाले गरेछ भने मेरो भिडियो पर्दामा पछाडि हेरिदिनु र अरूले पनि सिक्नु। मैले के गरेँ के गर्ने भन्ने कुराहरू मुखले मैले अगाडि बसेर बोले, पछाडिको पर्दामा छ नि एक एकको फोटो हालिदिन्छु। म प्रधानमन्त्री हुने खालको लायकको मान्छे होइन।
भने के गर्नुहुन्छ तपाईँ?
10 + -7 दुईचोटि फेल भएको मान्छे के को प्रधानमन्त्री हुनु?
होइन, यो देशमा त नपढ्ने मान्छे पो नेता हुन्छ त, प्रधानमन्त्री हुन्छ।
यदि मैले प्रधानमन्त्री हुनुलाई नेतागिरी गर्नु पर्यो भने त सबजना फेल खान्छन्।
कसरी फेल खाने?
म साउदी हाँकेर आएको व्यक्ति नेपालमा मलाई आफ्नो देश हाँक्नु मलाई के गाह्रो छ यार?
साउदी कसरी हाँक्नु भयो त? तपाईँ ड्राइभर हो र हाँक्ने?
अझै पेट्रोलको भाउ 250 भन्छ नि, 1000 पुऱ्याइदियो, डिजलको भाउ 1500 पुऱ्याइदियो, केही पनि डराउनु पर्दैन। जति बढाए पनि हाम्रो नेपालीहरूले त्यसले हालेर हिँड्छन्, डराउनु कसैले पर्दैन। परेको मैले व्यवहार दिन्छु, केही पऱ्यो भने म छु।
होइन, तपाईँ के भन्नुहुन्छ? यहाँ त नेपाली झुन्डेर मर्ने, आत्महत्या गर्ने पनि बेला भइसक्यो।
नेपालीले कहिले पनि आत्महत्या गर्दैन, 4000 लिटर भए पनि त्यसले लगाएर हिँड्छ। हाम्रो नेपालीहरू कामै नगरे पनि भोकै बस्दैन,
मजदुरहरूलाई काम गर्न गाह्रो भइसक्यो, जिउन गाह्रो भइसक्यो।
केही पनि गर्नु पर्दैन। ठेकदारहरूले मजाले काम लगाओ, 5000 दिने 500 दियो, उनीहरूले भातै खाएर हिँडेको हुन्छन्, केही पनि टेन्सन मान्नु पर्दैन। नेपाली भनेर जंगबहादुर सेकेन्ड भनेको म हो।
कसरी हो तपाईँ जस्ता कति छन् कति छन् नेपालमा?
कोही मान्छे गएर साउदी विदेशमा बसेर चाहिँ भनेको कामै नगरिकन भत्ता पकाउने मान्छे छ?
कहाँ हुनु त्यो त काममा गर्नु पऱ्यो नि त, काममा।
म हो, म हो।
आदरणीय दर्शकहरू, हामीसँग हुन्छ गोपाल श्रेष्ठ, उहाँसँग आज हामी कुराकानी बातचित गर्छौँ। दाजु नमस्कार, कस्तो हुनुहुन्छ तपाईँ?
म एकदमै राम्रो छु।
नेपालमा अहिले व्यवसायहरू एकदमै गाह्रो अवस्थामा पुगेको भन्ने सुनिन्छ। के हो व्यवसाय अहिले चाहिँ ढलपल भएको अवस्था हो नयाँ सरकार आउँदा पनि?
नेपालमा नयाँ पुरानो भन्नु केही छैन, अरू बिग्रेर जाने मात्रै व्यवस्था छ। यहाँ केही पनि राम्रो हुनेवाला छैन, किनकि परिस्थिति नै त्यस्तो छ। हामी नेपाली भनेकै त्यस्तै खालको हौँ, मैयौँ भनेर हिँड्ने, गर्ने केही होइन, खुट्टा तान्ने मेलोभन्दा केही पनि हुँदैन।
भनेपछि यो चाहिँ अब व्यवसाय पनि गर्न गाह्रो छ नेपालमा।
पुरै गाह्रो छ। गर्नु भनेर जान्छन्, खुट्टा तान्ने बढी हुन्छ, गर्नु कसैले पनि दिँदैनन्।
के छ अप्ठ्यारो व्यवसाय? तपाईँ पनि एउटा व्यवसायमा लागेको व्यक्तित्व हुनुहुन्छ।
कसैले के गर्नु सक्दैन भाइ। व्यवसाय गर्छु भनेर जो मान्छे हिँड्छन् भने त्यसको खुट्टा तान्ने बढी हुन्छन्, गर्नु कसैले पनि दिँदैन र गर्नेलाई पनि दिँदैन, नगर्ने दिँदैन। नेपालीको कामै भनेको यही हो।
अब यो हुँदै गर्दाखेरि चाहिँ यो सरकारलाई तपाईँले कसरी हेर्नुभएको छ त?
सरकारले गर्नु चाहेर के गर्ने, खुट्टा तान्ने बढी छन्, सरकारलाई नै गर्नु दिँदैन। गरिछ भने खबरदार भन्छ, डराउनु परेन। गर्नु भनेर युवाहरू आए तर दिँदैनन्।
आए होइन, युवा युवा छन् त, बुढाहरू तर्सिएका छन्, बुढा नेताहरू।
अनि त्यो युवालाई चलाउने नै अरू छन् त नेता। युवाले गरेर जानु खोज्यो भने उनीहरूको तरिकाले काम गर्नै दिँदैन नि केटाहरूलाई,
हजुर,
कसरी दिँदैन, केटाहरूलाई गर्नु दिँदैन।
किन दिएनन् त केटाहरूलाई? केटाहरूले त अहिले त बुढाहरूलाई समातेर कारबाही भक्का भक गरिरहेको देखिन्छ त।
त्यो त देखाउटी हो, त्यो त एउटा देखाउटी हो, केटाहरूलाई गर्नै दिँदैन।
अब के गर्नु पर्ला? केटाहरूले के गर्नुपर्छ? यी युवाहरूले चाहिँ
हामीले जस्तो गरेर देखाएर जानु सक्नुपर्छ।
के गर्नुभयो हजुरले?
हाम्रो जस्तो मान्छेले देखे भने चमत्कारको च गर्ने भनेको मान्छे म हो, बाँकी कोही होइन।
के गर्नुभयो हजुरले?
मैले गरेको कर्तुत देखाइदियो भने 100 जनाको भिडियो यहाँ पर्दामा निकालिदिन्छु, 14,075 जिल्लाको मान्छेको फोटो हालिदिन्छु। मान्छे भनेको म हो, बाँकीको कोही पनि होइन। नेपाली भनेको म हो, जंगबहादुर सेकेन्ड म हो। मैले जतिको गरेको काम कोही माइकालाले गरेछ भने मेरो भिडियो पर्दामा पछाडि हेरिदिनु र अरूले पनि सिक्नु। मैले के गरेँ के गर्ने भन्ने कुराहरू मुखले मैले अगाडि बसेर बोले, पछाडिको पर्दामा छ नि एक एकको फोटो हालिदिन्छु र तिमीहरूले सिकाऊ केटा हो, नत्र भने मलाई बोलाऊ। मैले नेतागिरी गरेर आउनु पर्यो भने सबलाई खोरमा हाल्छु, मलाई नजगाऊ, जाग्नु भनेर मलाई बाध्यता नगराऊ। याद गर्नु, I'm Gopal Bahadur Shrestha, 10+2 -7 दुईचोटि फेल भएको मान्छे म हो। साउदीमा गएर वर्कर भतुवाहरू हामी सबैजना नेपाली गएर पढ्ने अधिकार कसैकै छैन, मेरो थियो तर मैले पढिनँ। मेरो बाबुजीले भन्थ्यो कि गोपाल अच्छा से तुम साउदी में काम करो, जितना साल रहना है उतना साल करो, नेपाल में जाकर 6 महीना पर्दा नेतागिरी करो, मिनिस्टर बन जाएगा। मलाई पढ्ने अधिकार थियो, म पढिनँ। त्यसको करतुत किलाबहरू म सबै यहाँ हालिदिन्छु फोटोमा, स्क्रिनमा एक एक भाइहरूको फोटोहरू, 14 अञ्चल 15 जिल्लाको भाइहरू, दिनको 5 पेटी कमाउने मान्छे म मात्रै होइन, सबैजना हुन्। मैले मात्रै कमाउने होइन, सबैले हामी कमाउँछौँ। एयरपोर्टको जागिर, एयरपोर्ट ड्युटीहरू त्यस्तै गरेर अहिले को को हुनुहुन्छ नेपालको नेताहरू, काम ने करतुत म देखाइदिन्छु बिस्तारै अरू भिडियोमा। यसमा नसकेर बोल्नु नसके पनि अरू भिडियो बनाउँदै जाउँला, हेर्दै जानुहोस् म को।
ल, साउदीमा तपाईँले त्यत्रो काम गर्नुभएको रहेछ, रोजगारी दिनुभएको रहेछ, नेपालमा त्यस्तो तपाईँले किन गर्न सक्नु भएन?
नेपालमा गर्ने प्रशस्त मान्छेहरू छन्, म किन नेतागिरीमा आउनु?
तपाईँ नआउने देशले तपाईँ
म आउँदिनँ। म कसैको विरोधी पनि होइन, कसैको सपोर्टर पनि होइन। भएको कुराहरू यथार्थ बोल्ने मान्छे म हो। 3 करोड बादशाह 5 म हो, अरू कोही पनि होइन।
निष्पक्ष।
होला ठुलो ठुलो मान्छेहरू होला, मसँग सक्दैन। साउदी हाँकेर आएको मान्छे म हो, साउदीमा भत्ता उठाएर आएको म हो। सबैको स्क्रिनमा फोटो आउँछ, तिनीहरूलाई सोध्नु होला र कि यो जुङ्गे को हो, त्यति मात्रै बुझ्नुहोस्। नेक्स्ट टाइमको भिडियो हेरेर जानुहोस्, अनि देख्नुहुन्छ तपाईँले एउटा फिल्म बनाइदिन्छु।
ल, अब तपाईँले चाहिँ बालेनलाई के छ सल्लाह सुझाव के छ? उहाँ पनि 36 वर्षको
मेरो सुझाव सल्लाह उहाँलाई केही पनि छैन, राम्रो गर्नुहोस्।
छैन पनि।
आफ्नो तरिकाले कसरी चलेर आउनु भएको थियो, कसरी जानुभएको छ, तपाईँ राम्रो गर्नुहोस्, होइन? राम्रो गर्नुहोस्, मेरो यही छ शुभकामना। नराम्रोमा नजानुहोस्, कसैले खुट्टा तानो, कसैले के अर्काको सल्लाहमा नजानुहोस्, तपाईँ आफ्नो तरिकामा चल्नुहोस्। अर्काको सुझाव अर्काको सल्लाहमा जानुभयो भने 5 वर्ष पछाडि फेरि तपाईँको त्यही हालत हुन्छ। सोच्नुहोस्, 35 वर्ष पुरानो मान्छेहरूलाई तपाईँहरूले ल्याएर खोरमा हाल्दै हुनुहुन्छ र तपाईँहरू त्यो विचार गर्नुहोस्, राम्रो काम गर्नुहोस्, जहिले पनि जय जयकार हुन्छ। होला दुई चारवटा कामहरू बिग्रिएला, समाटिएन, सम्हाल्नुहोस्, डराउनु पर्दैन। आफूले राम्रो काम गरेर जाने मान्छेलाई कसैले खुट्टा तानेर तानिँदैन, जहिले पनि जय जयकारै हुन्छ। जो मान्छेले नराम्रो गर्नु चाहन्छ त्यो मान्छे गयो। एक दिनको चोर 100 दिन तपाईँ काम गर्नुहोस्, तर एक दिन चोर्नुहोस्, त्यो चोरै हुन्छ, सदाबार चोर हुन्छ। तर राम्रो काम गरेर जानुहोस्, कहिले पनि चोर हुँदैन। त्यस्तै म पनि थिएँ विदेशमा, कहिले मैले चोरिनँ। बाख्रा गोठालाहरू पनि त्यहाँ नेपालीहरू गएको भिडियोमा राखिदिउँला, चरवाहरू, राँगा चरवाहरू सबै थिए। तर नेपालीले जहाँ गए पनि खुट्टा तान्ने मात्रै काम गर्छ, यो काम बन्द गर्नुहोस्। त्यसको लागि गर्ने भनेको एउटा म मात्रै हो।
तपाईँले खुट्टा कसैको तान्नु भएन, तपाईँले बरु हात दिनुभयो, हातले तानेर तपाईँले माथि ल्याउनु भयो मान्छेहरूलाई।
प्रत्येकलाई मसँग सब श्रीलङ्का कसैलाई गरिनँ। जब नेपाल म एक्जिट आएँ साउदीबाट नेपाल, सब नेपालीको व्यवस्था भयो त्यहाँ।
खुसी भए।
खुसी भएन, डन्डा भयो डन्डा। मौरी बिना मौरीको राणा बेगर बस्नु सक्छ? मौरीहरू राणा जता गयो त्यतै जान्छ।
हो,
हो, त्यही भएर हामी नेपाली भनेको गफ मात्रै गर्ने हो। जब त्यो कुर्सीमा पुग्छ नि, काम कसैले गर्नु सक्दैन।
मौरीको राणा जस्तै चाहिँ हुनु पर्यो होइन?
म राणा थिएँ त्यहाँ, म जब आएँ सबको दुःख भयो त्यहाँ है।
अब यो सरकारले चाहिँ रोजगारी चाहिँ 15,000 भन्दा मानिसलाई, युवाहरूलाई रोजगारी दिन्छु भनेछ त, सम्भव छ त? यो
रोजगार दिनुलाई उनीहरूले वातावरण बनायो भने पनि अरूले तानेर दिँदैन क्या, दिँदैन।
काम गर्नै दिँदैनन् होइन? अहिले त नीतिहरू पनि परिवर्तन, कानुन पनि परिवर्तन, हरेक कुरा चाहिँ बनाउँदै ल्याइरहेछ त बालेनले।
यो गफ मात्रै हो, उसले गर्नु खोज्छ, दिँदैन गर्नु।
केपी ओलीलाई चाहिँ उनले चाहिँ कारवाहीमा ल्याए, विष्णु पौडेललाई कारवाहीमा ल्याए, भ्रष्टाचारीहरूलाई कारवाहीमा ल्याए, अनि राजनीतिक नियुक्तिहरू सबै खारिज गरिदिए उनले, होइन?
अब ल्याएर के गर्ने, उनीहरूले पचासौँ लाखको भ्रष्टाचार गर्यो, दिँदैन। यो सबै नाटक हो। उनीहरूले गह्रो ल्यायो, ल दसौँ लाख पचासौँ लाख रुपियाँ खान्छ, 10-2 लाख रुपियाँ तिरेर चाहिँ भनेको फुत्किनु पाएको छ, त्यो पाउँछ?
सिस्टममा चाहिँ अब काम गर्ने भनिरहेछन्।
50 लाख तपाईँ खाने, 5 लाख धरोले पनि निस्किने, त्यो के भयो? त्यो केही पनि हुँदैन। यो एउटा देखाउटी मात्रै हो। काम गर्ने भनेको च्याप्पसँगले आफूहरू जाने, बिस्तारै गरेर लाने, सब राम्रो हुन्छ। गर्दैन नेपालमा कसैले पनि गर्दैन। यी भाइहरू चम्किने मात्रै हुन्, केटाकेटीहरू। उही मट्याङ्ग्रा आयो, गुलेली खेलायो, हल्लियो हिँड्यो, त्यस्तो मात्रै हो, केही पनि हुँदैन, केही हुँदै हुँदैन।
देश असफल बनाए, देशलाई द्वन्द्वमा ल्याए भन्छन्, के हो?
अहिले यहाँ दुनियाँ पसल बन्द छ,
सटर खाली छ,
सटर खाली छ, पुरै बिजोग छ मान्छेको। यो कसले देखेछ?
व्यावसायिक रोएर बसेछन्, भाडा तिर्न सकेका छैनन्,
कहाँ सक्छ भाइ, गाह्रो छ क्या,
सबै मान्छे विदेशमा,
पुरै बिजोग छ। बिजोग भनेको हेर्नु छैन, गाह्रो छ काम गर्नलाई, कसैले पनि केही गर्नु सक्दैन, मुखले बोले जस्तो केही पनि हुँदैन।
रिमिट्यान्सबाट देश चलिरहेको छ।
हेर्नुहोस्, अब यो गर्नुलाई चलाउनलाई चाहिँ आफूले म यो गर्छु कसैको सल्लाह लिनु भएन।
अनि साउदीमा चाहिँ कसरी चलिरहेछ? साउदीमा त्यहाँको चाहिँ सरकार कसरी चलिरहेको छ बताउनुहोस् त, त्यो अनुसार नेपालमा हुन सक्दैन,
साउदीमा 5जना मान्छेले गफ गर्यो भने समातेर खोरमा हालिदिन्छ,
काम गर्नु पर्यो।
जम्टा भेट कसैले हुनु भएन। 5जनाले गफ गर्यो भने पुलिसले त्रिजाब बनाउँछ, किन गफ गरिस्, के काम छ तिमीहरू, कहाँबाट आएको, त कोस्, कि होटेलमा गएर बस्नु पऱ्यो, होटेलमा चिया खाएर बस्नु पऱ्यो, गफ गरेर बस्नु पऱ्यो, त्यो पनि ठिक छ। बाहिर बस्नु पाइँदैन,
बाटामा हिँडेकै 5 जना गएर च्याप समातेर पुलिसले कारबाही खोरमा हाल्छ।
च्याप छ मात्र, त्यहाँ 2 जना 3 जना गफ गर्नै पाइँदैन।
यहाँ त चोक चोकमा गफ गरेको देखिन्छ त बाटा बाटामा नेपालमा त।
हो, त्यहाँ केही पाइँदैन भाइ। विदेशको सिस्टम अनुसारले नेपालमा केही पनि काम गर्नु सक्दैन, यो गफ मात्रै हो, काम केही हुँदैन।
भनेपछि नेपालमा गफ गर्ने मान्छेलाई जेल हाल्नु पर्यो, अब
एकदम
थुनिहाल्नु पर्यो, प्रहरी पठाइहाल्नु पर्यो, काम गर्ने मान्छेलाई सलाम ठोक्नु पर्यो होइन?
तुरुन्तै एकदम
त्यो बाटामा गरे पनि भयो, महलमा गरे पनि भयो, तर गर्नु पर्यो।
गर्ने मान्छेले बालिन भनेको एउटा हाम्रो पाले हो, हामी नेपालीको 3 करोड पब्लिकको पाले हो। हेर्नुहोस्, जसले उसलाई गाली गर्यो भने उसले सहनुपर्छ,
गाली गर्दा सहने
सहनुपर्छ, उसले गाली सहनुपर्छ, अनि मात्रै नेता हुन्छ। हामीहरू 3 करोड पब्लिक जितेर उसलाई मन्त्री बनाएको होइन,
भनेपछि विरोध गर्दा पनि अब बालेनलाई सहनु पर्यो।
सहनुपर्छ।
उहाँलाई त अहिले त यो विपक्षी नेताहरूले पुरै गाली गरिरहेछन्।
ऊ 3 करोड पब्लिकको चाहिँ बाउ भएन, सानो ठुलो सबैको ठुलो मान्छे भएन।
हो,
अनि उसले चाहिँ भनेको सबैलाई चाहिँ मैले अर्कोले गाली गर्ने अर्कोसँग रिस गर्ने, उसले कोहीसँग रिस गर्नु पाउँदैन। उसले कसैको पनि गाली बेचेर सहनुपर्छ, बालिन शाहले सहनुपर्छ, तब सह्यो भने मात्रै जित्छ।
बालेन शाहले सहनु पर्यो। तर बालेन शाहका मानिसहरू त फेरि त अरिङ्गाल जस्तै त्यो गाली गर्नेले त पुरै चाहिँ आउँछन् त,
अरिङ्गाल भएर के गर्ने? अरिङ्गालले आउँछ, टोक्छ, मर्छ, त्यो हुँदैन नि त्यसरी।
छोप्नै आउँछन्
ओ दिल्लीमा सुन न, दिल्लीको प्रधानमन्त्रीको बारेमा सोच न,
भारतको।
भारतको, भारत कहाँबाट कहाँ पुग्यो? नरेन्द्र मोदीकोले सहेको छैन,
होइन, बालेन त एसियाको सबभन्दा शक्तिशाली देश बनाउनलाई उहाँको चाहिँ प्रयास छ अहिले,
त्यो बन्छ नि त। शक्तिशाली देशै हो त नेपाल।
जसरी पनि बनाउने हो देशलाई,
नेपाल त शक्तिशाली देशै हो, कसैले पनि नेपाललाई एट्याक गर्नु सक्दैन।
समृद्धि ल्याउने, उन्नति ल्याउने।
यदि यो नेपालमा नेताहरूले चाहनु भनेदेखि 1 वर्ष 2 वर्षमा नेपाल कहाँबाट कहाँ पुग्छ।
बालेनको त्यही छ योजना त, भ्रष्टाचारीको ढाड भाँच्ने, राम्रा मान्छेलाई चाहिँ काम गर्न दिने, असल मान्छेलाई चाहिँ नेतृत्वमा ल्याउने र खराब गर्नेहरूलाई सखाप बनाउने,
त्यो योजना अनुसारले उसलाई गर्नै दिँदैन, ढिलो गर्नु भएन,
चाँडोभन्दा चाँडो गरिरहनु पर्छ।
चाँडो आफ्नो कदम सारेर जानुपर्छ।
अहिले 104 दिन भयो आज। 104 दिनमा त बच्चा पनि त 9 महिना लाग्छ जन्मिनलाई।
त्यस्तो हुँदैन भाइ, काम गर्नु आफ्नो कुर्सीमा आइसकेपछि टाइमै लाग्दैन, धमाधम आफ्नो कार्यक्रम गर्ने हो।
अब के के गर्नुपर्छ बालेनले ठ्याक्कै भन्नुहोस् त।
त्यो त उसले जान्ने कुरा हो, हामीले भन्नुभन्दा पनि होइन। हामीले त अब साधारण कुरो मान्छे हामी होइन, हामी त यसो देखेको कुराहरू फ्याटाफुट्टा बोल्ने हो होइन।
होइन, तपाईँहरू जस्तो व्यवसायी मान्छेलाई के गर्नु पर्ला बालेनले?
व्यवसाय गर्नेलाई सबैलाई चाहिँ भनेको एकदम मिलाएर लानु पऱ्यो। जे कुरोले महँगी गर्नु भएन, जनतालाई चाहिँ भने गर्नुलाई दिनु पऱ्यो, जे कुरो महँगीलाई घटाउनु पऱ्यो, खाने मान्छेहरूलाई सुस्ता दिनु पऱ्यो, रोजगार नभएकोलाई रोजगार दिनु पऱ्यो, रोजगारलाई के के गर्नु पऱ्यो त्यो कुरो जानकारी उसले लिनु पऱ्यो। यो कुरो भइरहेको छैन, हार हुँ मात्रै लागेर एकदम बसेर मात्रै भएन नि त, फटाफट काम गर्नु पऱ्यो नि त, छिटो गर्नु पऱ्यो नि त। जानेको के के गर्छु भनेर गएको, के के गर्ने हो, आज एक दिन, भोलि 2 दिन, 4 दिन, 2 महिना, 4 महिना यतिकै दिन जान्छ। अनि यो चाहिँ नेपालीहरूलाई नेपाली कसरी के गर्नुपर्ने हो, नेपालीको दिमाग कहाँ छ, यो विदेशीले चाहिरहेछ। नेपाललाई कताबाट लन्ठ्याउने, के के गरेर एट्याक गर्ने, नेपालीलाई के के गर्नु पर्ने, यो कुरा गर्ने होइन क्या। हामी नेपालीहरूले आफ्नो देशलाई बनाएर लाने, हामी यो तरिकाले गर्नु सुरुमा लानु पर्यो क्या, यो तरिकामा लाने हो क्या। यो अर्काको दिमाग चलाएर दिमागमा हिँड्नु हुँदैन,
अरूको विदेशीको दिमाग होइन कि नेपालीको दिमागमा हिँड्नु पर्यो, आफ्नै खुट्टामा उभिनु पर्यो।
आफ्नो दिमाग चलाएर हिँड्नु पर्यो, आफ्नै खुट्टामा उभिनु पर्यो।
तर
म पनि विदेश 4 वर्ष बसेर आएको 2010मा, त्यहाँ गएर मैले साउदीमा दिमाग चलाइदिएँ। त्यो मेरो दिमाग हेर्दाखेरि त्यहाँको साउदीलाई पनि मैले बौला बनाएर आएँ।
त्यस्तै के बौला बनाउनु त्यस्तो तपाईँले साउदीमा के गर्नुभयो उल्का?
80 जनाले काम गर्ने ठाउँमा मैले जम्मा 30 जना काम लगाएँ, 50 जना मान्छे बच्यो। 50 इन्टु 4, 4 सिप, एकजनाको तलब 1200 थियो, कति हजार महिना बचाएँ महिनामा कम्पनीलाई बच्छ पैसा।
त्यस्तो गर्नुभयो तपाईँले?
मैले गरेँ त स्क्रिनमा फोटो आउँछ यहाँ प्रत्येकको, त्यो हेर्नु नि भिडियो। तिनीहरूले एकजनाले होइन भन्नुहोस् त। नेपालमाबाट म एउटा साउदी अरब गएको मान्छे, 10+2 -7 दुईचोटि फेल भएको मान्छे म। मैले पैसा भत्ता उठाइन कि? म्यानेजरलाई म थर्काउँथेँ, साहुलाई म थर्काउने मान्छे म हो।
तपाईँ डन हो?
डन त भन्नु मिलेन, नेपाली भनेर जंगबहादुर सेकेन्ड भनेको म हो।
कसरी हो तपाईँ जस्ता कति छन् कति छन् नेपालमा?
कोही मान्छे गएर साउदी विदेशमा बसेर चाहिँ भनेको कामै नगरिकन भत्ता पकाउने मान्छे छ?
कहाँ हुनु त्यो?
म हो, म हो।
त्यो त काममा गर्नु पऱ्यो नि त, काममा
तपाईँलाई चाहिँ भनेको कम्पनीमा तपाईँलाई सस्पेन्ड 1 महिनाको लगायो, 1 महिनाको तपाईँले कति प्लान्टी तिर्नुपर्छ थाहा छ तपाईँलाई?
कामै गर्नु भएन तपाईँ साउदीमा गएर।
दिनको 200, 220, महिनामा कति हजार भयो? 6000 रेल तिर्नु पर्यो, 6500 रेल। त्यो चुट्कीमा मैले एकै दिन मिलाइदिन्थेँ, तिर्नै नपर्ने बनाइन्थेँ। दम छ कसैको?
होइन, नेपालमा पनि त अनि काम नगरी खाने मान्छे धेरै छन् त।
साउदीमा गएर तपाईँले एक दिन ड्युटी गएन भने तपाईँले प्लान्टी तिर्नुपर्छ।
हो
हर कम्पनीको हर रुल हुन्छ, त्यो मैले गरिदिन्थेँ।
हो हो।
पुलिसले लगेर पुलिसको भेनभित्र हालेको मान्छेलाई, साउदीको चौकीमा लगेर भेनभित्र खाँदेको मान्छेलाई निकालेर ल्याउने दम छ कसैको नेपालीको? मैले गरेको, मैले पुलिस चौकीबाट निकालेर मैले लिएर आएको, पुलिसको भेनबाट लानै मैले दिनँ।
नेपालीलाई बचाउनु भयो तपाईँले,
यहाँ हेर्नु, पर्दामा आउँछ स्क्रिनमा फोटो।
स्क्रिनमा आउँछ होइन?
छ दम कसैको नेपालीको? मैले गरेँ।
अब तपाईँले देश बनाउने नबनाउने त्यसो भए तपाईँको दम छ भने
म त्यस्तो देश बनाउने तरिकाले म नेतागिरी मलाई गर्नै छैन, मैले हेर्ने हो। ए छन् त केटाहरू, युवाहरू छन्, भाइहरू छन्, सबैजना आउनु अहिले गर्छु भनेर लगिरहेछन्।
अनि कसले बनाउँछ त्यसो भए तपाईँ नबनाए?
एकैचोटि हुँदैन, बिस्तारै गर्लान्, गरून् होइन। हामी नेतागिरीमा गयो भने त बबलै हुन्छ क्याम। म त नेतागिरी जानै चाहन्न
अनि सुदन गुरुङले त अहिले त नाका नाकामा गएर समातेका छन् त ती चाहिँ तस्करहरूलाई,
होइन। उसले गरेको छ, गएको छ, जाँदै उसलाई फेरि पर्सिबाट बन्द गरिहाल्छ, समाज नै बन्द गराइदिन्छ,
काम गर्न दिँदैन सुदन गुरुङलाई।
दिँदैन
किन दिँदैनन् उनी त? अहिले नाका नाकामा गरेर चाहिँ ठिक पारिरहेछन् उनले।
होइन। त्यो एक दिन दुई दिनलाई गरेर भएन भाइ, सदाबार चलाउने कामहरू गर्नु पर्यो होइन, देखाएर मात्रै भएन, काम गर्नु पर्यो। ऊ नाका नाकामा जानै पर्दैन, माथिबाट अर्डर लगाए नै पुग्छ, ऊ जानै पर्दैन होइन।
पुग्छ।
यो काम यसरी गर्ने, यो काम गर्ने यसरी उनीहरूलाई सबैलाई थाहा छ, तर उसलाई त्यो चलाएको हो, चलाउनु दिँदैन।
ल अब हामी अन्तिममा छौँ, तपाईँको समग्रमा के भन्नुहुन्छ अन्तिममा भन्नुहोस् त ठ्याक्कै।
अन्तिममा गएर म के भन्छु भनेदेखि जुनै सरकार आए पनि हामी नेपालीहरू यस्तै हौँ। एक त हामी नेपाली बुद्ध हो होइन, जुनै सरकार आए पनि कानै चिरेको भनेको पालो हो। म कुनै नेताको पनि कुनै पार्टीको विरोधी मान्छे पनि म होइन र कसैको म सपोर्टर पनि होइन। भएको कुरो देखेको कुरो बोल्ने हो होइन। आफूले गरेर खाने, आफ्नो लागि भोको पेट आफैले अगाउने हो, अरूले मुखमा हालिदिँदैनन्। अझै पेट्रोलको भाउ 250 भन्छ नि, 1000 पुऱ्याइदिया हो, डिजलको भाउ 1500 पुऱ्याइदिया हो, केही पनि डराउनु पर्दैन। जति बढाए पनि हाम्रो नेपालीहरूले त्यसले हालेर हिँड्छन्, डराउनु कसैले पर्दैन। परेको मैले व्यवहार दिन्छु, केही पऱ्यो भने म छु।
होइन, तर के भन्नुहुन्छ, यहाँ त नेपाली झुन्डेर मर्ने, आत्महत्या गर्ने पनि बेला भइसक्यो,
नेपालीले कहिले पनि आत्महत्या गर्दैन, 4000 लिटर भए पनि त्यसले लगाएर हिँड्छ। हाम्रो नेपालीहरू कामै नगरे पनि भोकै बस्दैन,
मजदुरहरूलाई काम गर्न गाह्रो भइसक्यो, जिउन गाह्रो भइसक्यो।
केही पनि गर्नु पर्दैन। ठेकदारहरूले मजाले काम लगाओ, 5000 दिने 500 दियो, उनीहरूले भातै खाएर हिँडेको हुन्छन्, केही पनि टेन्सन मान्नु पर्दैन,
त्यसो भए नेपालीहरू त्यसरी टेन्सन मान्नु किन न?
केही पनि टेन्सन मान्नु पर्दैन। हाम्रो नेपालीहरू भनेको भोकै बस्दैनन्,
कसरी बस्दैन, भोको भइसक्यो रे,
मुखले भनेको भोको भोको बस्छन् कोही मान्छे। तपाईँ यहाँ 10-10 वर्षसम्म काम नगर्नेहरू मोटरसाइकल मात्रै घुम्ने मान्छे छन्। प्रत्येक मान्छेलाई दिउँसो कुदुवा आएर सोध त तेरो काम के छ, उनीहरू काम छ के छ, मोटरसाइकल कुदाउने तास खेल्नु जाने काम छ, बाँकी भनेको केही पनि छैन। तेल हाल्छन्, तास खेल्छन्, दिनभरि आएर घरमा मासु भात खान्छन्, उनीहरूले कामै नगरिकन भातै खान्छन्।
कामै नकिने भात कहाँबाट पाउँछ त फेरि?
नेपालमा रोजगार के छ, कुन कम्पनी छ? लोकतन्त्र गणतन्त्र आयो, ती पहिला पहिला कम्पनी सबै यिनीहरूले बन्द गरिदिए, सबैले रोजगार गर्छ भनेर, खोइ त चलिरहेको छ त।
तपाईँको मतलब नेपाल
कोही गोरखाली टायर उद्योग दुनियाँ कम्पनी उद्योग सबै बन्द गरिदियो त, पुगिरहेछ त। पेट्रोल चाहिँ अब अहिले 200 पुग्यो भनेर डराउनु पर्छ, 1000 पुग्नुपर्छ, डराउँदैन केही पनि।
कसरी नेपालीले त्यसरी हजारको के अरे लिटर पेट्रोल हालेर हिँड्न सक्छ त?
प्रत्येक घरको मान्छे प्रत्येक विदेशमा छ, छोरा भए पनि छोरी भए पनि प्रत्येक मान्छे, बाउहरू भए पनि प्रत्येक मान्छे विदेशमा छ। हाम्रो पैसा विदेशबाट आउँछ, हामी डराउने होइन। पेट्रोलको भाउ जति पुग्यो जे होस् बिल्कुल नडराइकन गर्नु, परेको म बेहोर्छु।
कर्मचारीको तलब बढाए तर मजदुरले केही पनि हेरेन भनेछ सरकारले।
त्यो त अब सरकारले भर्खर मिलाउँदैछ, पछि गर्छ। अहिले एकैचोटि सबै कुरो हुन्छ,
अनि कर्मचारी र तेल मात्रै पनि कर मात्रै उठाउने भनेर सरकार भनिरहेको छ क्या, जनतालाई करले थिचियो रे अब त।
सबै व्यस्त हुन्छ, त्यो कुरो मिलेको छैन नि त। एउटा रोजगारलाई कति दिने त सेलेरी? हिजोको दिनमा पनि 1000 त खन्नेलाई जोत्नेलाई, अब त्यसलाई कति पुऱ्याउने त? त्यो ठेकदारको काम हो, ठेकदारलाई भन्ने हो, सरकारलाई भन्ने होइन नि। जसले काम गर्छ त्यसलाई सोध्ने हो।
अनि सरकारले तोकिदिनु पऱ्यो नि त यति भनेर नेपाली जनताको लागि त।
ठेकदारले कुनै पनि मजदुरसँग नेपाल सरकारसँग एग्रिमेन्ट गरेर उसले ठेक्कापट्टा लिएको हुन्छ। त्यो ठेक्कापट्टा यदि मेरो रोजगारलाई काम गर्नेलाई यति पर्छ नि यति पर्छ उसले थोकेको हुन्छ। र ठेकदारले चाहिँ भनेको तलब बढाउने के गर्ने सरकारले काम होइन, त्यो ठेकदारको काम हो।
त्यसो भए जति बढाइ नि भयो।
जति गरे पनि त ठेकदारले गर्ने काम हो, कति रोजगार दिने, कति सेलेरी दिने, के गर्ने। अरू बाँकीको सरकारी कर्मचारीलाई तलब बढाउने सरकारको काम हो।
काम गर्ने वर्करलाई, काम गर्ने मजदुरलाई तलाउने ठेकदार लाइनको भन्दा ठेकदारले गर्ने काम हो।
तपाईँ यो देशको प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ त्यसो भए?
मैले यदि देशको प्रधानमन्त्री मलाई बन्नु पनि छैन, नेपालमा तिमीहरूको म नेता बन्नु पनि छैन, मलाई केही पनि छैन, म बिन्दास मान्छे हो।
होइन, तपाईँ नेपाली जनताले तपाईँलाई प्रधानमन्त्री बनाउँछु भन्यो भने के गर्नुहुन्छ तपाईँ?
म प्रधानमन्त्री हुने खालको लायकको मान्छे होइन। 10+-7 दुईचोटि फेल भएको मान्छे के को प्रधानमन्त्री हुनु?
होइन, यो देशमा त नपढ्ने मान्छे पो नेता हुन्छ त, प्रधानमन्त्री हुन्छ।
यदि मैले प्रधानमन्त्री हुनुलाई नेतागिरी गर्नु पर्यो भने त सबजना फेल खान्छन्।
कसरी फेल खाने?
म साउदी हाँकेर आएको व्यक्ति, नेपालमा मलाई आफ्नो देश हाँक्नु मलाई के गाह्रो छ यार?
साउदी कसरी हाँक्नुभयो त? तपाईँ ड्राइभर हो र हाँक्ने?
साउदीमा भाइ मैले दिनको भत्ता उठाउनेदेखि लिएर काम कार्य कम्पनी हाँकेर चलाएर आएको मान्छे म हो क्या। अरू भिडियो पनि हेर्नु, मेरो इतिहास कुराहरू म रचिदिन्छु क्या,
होइन, तपाईँले हाँक्नुभयो भने कसरी चाहिँ हाँक्नुभयो भने क्या साउदीलाई फेरि?
अर्को भिडियोमा बताइदिउँ ल भाइ।
अनि भन्नुहोस् न, भन्नुहोस् कसरी हाँक्नुभयो?
अब त्यो त एउटा बनायो भने फिल्मै बन्छ भाइ, यो कुरा गरेर साध्य छैन होइन।
फिल्म नम्बर 2 मिनटमा भनिदिनु त।
अब साउदीमा गएर कम्पनी चलाएर आएको मान्छे म हो होइन।
साउदीमा कम्पनी चलाउनु भयो,
साउदीको कम्पनी पनि चलाउँदाखेरि 80 जनाले काम गर्ने ठाउँमा जम्मा मैले 30 जना मान्छे लगाएँ, 50 जना बच्यो। 50 इन्टु 30 हिसाब गरेर कम्पनीलाई कति फाइदा भयो?
कम्पनीलाई फाइदा थियो, तपाईँलाई चाहिँ फाइदा भएन फेरि।
एउटा भयो त 200 वर्कर फाइदा, 2 लाख सिधै भयो, 2 जना 4 त्यो भयो फाइदा। अर्को कुरो त्यही मान्छेले 50 जनाले साउदीमा एकजनाले 100 रुपियाँ दिनु पर्थ्यो होइन, हो कि? 50 2 भनेको त 20,000 त दिनको फाइदा भयो एउटा साउदी कम्पनीलाई। अर्को कुरो सेलेरी बच्यो, मैले त महिनाको त 3-4 लाख फाइदा गराइदिएँ कम्पनीमा।
साउदीलाई यस्तो फाइदा गराउनु नेपालको जनताहरू युवाहरू बेरोजगारी छ, सधैँ बेरोजगार भएर हिँडिरहेको छ, तपाईँले किन कम्पनी खोलेर त्यसरी रोजगार दिनु भएन फेरि तपाईँ?
मैले साउदीमा गएर कम्पनी चलाएको मात्रै हो, खोलेको होइन। म पनि कामै गरेको मान्छे हो, तर त्यहाँको सिस्टम बसाएर लाइन लगाएर हामीसँग श्रीलङ्का, बङ्गाली, पाकिस्तानी, फिलिपिनी सबै थिए। त्यसको चाहिँ म ह्यान्डलिङ मास्टर हो।
ह्यान्डलिङ मास्टर।
त्यसको लागि चाहिँ तिनीहरूलाई कन्ट्रोल गर्ने मान्छे चाहिँ म हो। म साउदी पनि गएको हो, बसेको हो, काम गरेको हो। गएकै दिन मैले 4 जना सुपरभाइजरलाई त्यहाँ लखड्नु लखडेर हाँक्नु हाँकेर पेलान भन्ने ठोक्ने मान्छे भनेको जङ्गबहादुरको सेकेन्ड भनेको मान्छे मै हो।
साउदीमा गएर तपाईँ म्यानेजर बन्नुभयो,
म्यानेजर म बनिनँ,
के बन्नुभयो त तपाईँ?
हल्का म्यानेजर मुनिको पोस्ट पनि बनियो। 10+-7 दुईचोटि फेल भएको मान्छे मै हो। ड्युटी गरेकै दिन मैले 4 सुपरभाइजरलाई घोग्रे ठ्याक बनाएको मान्छे मै हो।
कसरी गर्नुभयो, गरेर बन्नुभयो तपाईँ?
त्यहाँ यस्तो कहानी छ भाइ, भनौँ भने पनि भन्नुलाई असम्भव कुरा छ होइन।
अलिकति भनिदिनुहोस् न।
त्यहाँको के रहेछ भनेदेखि जब तपाईँलाई टिप्स कसैले दिन्छ भने काम गरेको पैसाहरू तपाईँलाई 20 रुपियाँ दियो भनेदेखि 10 रुपियाँ चाहिँ त्यहाँको सुपरभाइजर दिनुपर्ने, बाँकी रह्यो 10 रुपियाँले गोजीमा हाल्नुपर्ने। प्रत्येक मान्छेले दिँदै जान्छ, प्रत्येक मान्छेको पैसा उसलाई बुझाउँदै जानुपर्ने। त्यो सिस्टम मलाई थाहा थिएन। त्यहाँबाट जब मलाई सुपरभाइजरले पेलो एक्लै, कहिले यता जाने कहिले उता जाने, यो गर्ने त्यो गर्ने, पेल्दै जाँदाखेरि म यता कुद्ने उता गर्ने, डिपचरमा गएँ, माथि डिपचरबाट लखटेर अन्डरग्राउन्ड लगो। जब अन्डरग्राउन्डमा लगेर मलाई यस्तो नराम्रो गाली गर्यो कि त्यसले हराम नेपाली भनेर, हराम नेपाली भन्ने बित्तिकै मैले झ्याप समातिहालेँ। समातेर बाख्रा फ्यालेर मैले फ्याल्ने, फ्यालेपछि त्यहाँ दुनियाँ हाम्रो लुगा सुगा मैले खोलेर पुरै फायरिङ गर्ने त्यसलाई होइन। मैले त्यो झगडा गरेँ, म्यानेजर आयो, म्यानेजर आयो तँलाई टिकट गरेर नेपाल पठाइदिन्छु भनौँ, तेरो बाप नै भेजा मेरो इधर, तैँले पठाएको मलाई भने यो कुरो भयो। म्यानेजर आयो, म्यानेजर पनि हाम्रो उल्टै पाल्टा भयो, म्यानेजरलाई पनि मैले थर्काएँ, म्यानेजरसँग कुरा भयो, त्यहाँबाट कुरै हुँदैन सिस्टम। त्यहाँ के रहेछ त काण्ड कर्तव्य कुराहरू भने प्रत्येक मान्छेले काम गरेको दिनको 100 रुपियाँ कम्पनीलाई बुझाउनु पर्ने, कम्पनीको सिस्टमेटिकै तरिकै त्यही। एकजनाले काम गरेको बापत हामीले चाहिँ सेलेरी खाने होइन, हामीले चाहिँ 100 रुपियाँ कम्पनीलाई दिनुपर्ने। त्यो रुल हल्का चलेको पनि थियो, पुरै सिस्टममा गएको थिएनौँ। नगएपछि म्यानेजरसँग मेरो कुरा भयो, सुपरभाइजरको हाम्रो झगडा हुँदै चाहिँ के भन्छ भनेदेखि तुम क्या करता है नेपालमा भन्नु, म यस्ता गर्छु उस्ता गर्छु भने। अब यहाँ लामो कुराहरू छ, यो कहानी मिसाउनलाई धेरै गाह्रो पनि छ, म सर्टकटमा कुरा भन्न चाहन्छु होइन। त्यहाँबाट म्यानेजरले भोलिपल्ट आयो, भोलिपल्ट मलाई भेट्यो, भोलिपल्ट लगेर चाहिँ मलाई अर्को सेक्टरमा चाहिँ मलाई काम हाल्यो सुपरभाइजरको होइन। तुम उधर सुपरभाइजर करो, इधरको सिस्टम नेपालकै कैसा एग्रिमेन्ट आयो, कसरी काममा आएको, कुन काममा आएको त, नेपालबाट के के छ त्यो एग्रिमेन्ट भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अपडेटर गरे 100 रुपियाँ कम्पनीलाई बुझाउनुपर्छ। हामीले यदि कलेक्टर गरे हामी चाहिँ दिनको 1200 हाम्रो महिनाको सेलेरी भन्दाखेरि मलाई त्यहाँ सुपरभाइजरमा हालेर यो सिस्टममा त जा कि सबैलाई 100 रुपियाँ भरुवा, 100 रुपियाँ भर्नु लगा, बाँकीको सिस्टम बसाएर काम गर भन्दाखेरि मैले तल्का पिटेर मैले त्यो दिनबाट त्यो काम पनि मैले गरेँ। 100 रुपियाँ भरुवाउनुलाई पनि बाध्यता बनाएँ। 80 जनाले काम गर्ने ठाउँमा मैले 30 जना मान्छे मात्रै लगाएँ। यसमा धेरै ज्ञानहरू छ होइन। यो गरेको कुराहरू सबै नेपालीहरूले चाहिँ पछाडि भाइहरू पनि मसँग धेरै दोस्तीहरू छन् होइन। नेपालीहरू भनेको जहाँ पनि गएर खुट्टा तान्ने हुन्छ।
यस्तो खुट्टा तान्ने प्रविधि हुन्छन् कि हामी नेपालीहरू, एकजना मान्छे ठुलो पोस्टमा गयो भने, ठुलो मान्छे बनायो भने त्यसलाई कसरी गिराउने, यो चाहँदैन नेपालीहरूले कि हामी नेपालीहरू ठुलो पोस्टमा छौँ, हामी नेपालीले केही गर्नु चाहनुपर्छ भनेर नेपालीले सोच्दैनन्। नेपालीको जहाँ पनि खुट्टा तान्ने छोडिदिने, खुट्टा तान्ने छोडिदिने काम भनेको नेपालीहरू हो। मैले दुःख परेको नेपालीहरूलाई सबैलाई मैले सुविधा दिलाएँ, मैले धेरै धेरै राम्रो काम गरेर गएँ त्यहाँ। नेपालीहरूलाई फाइन भराउने मैले लगाइनँ, कम्पनीमा डिस्टर्ब हुनु दिइनँ, नेपालीलाई धेरै सल्लाहबाट, धेरै सुझावबाट धेरै राम्रो गरेर गएँ। त्यहाँनिर नेपालीहरू कति कम चम्चाहरू पनि थिए, के के थिए, दुनियाँ दिवाना थिए, मलाई नै कम्पनी चम्चा दियो पनि मैले गर्नु चाहिनँ। हेर्नुहोस् है, नेपाली भनेको यस्तो मान्छे हो जहाँ पनि गएर काम बिगार्ने। मैले 900मा भिसा एग्रिमेन्ट गरेको काम हाम्रो यहीँ टोखा रोडमा छ अम्बिका ओभरसिज, त्यसलाई 3500 रेलमा बिकायो। जबकि त्यो भिसा मैले 900मा किनेको छु, मलाई नै सोधेर 900मा कुरा गरेर भए भइहाल्थ्यो नि त। 2600 रेल बढी हाल्नुपर्ने काम थियो, 2 लाख तिरेर नेपालीहरू गयो त्यहाँ, त त्यत्रो तिर्नु पर्दैन थियो नि। यही हो नेपाली भनेको, बेकुफ भनेको हामी यही हो। र जहिले पनि अर्काको इसारामा चल्ने मान्छेको भनेको खुट्टा यही हुन्छ। र यही भन्न चाहन्छु म, अरू केही भने आफ्नो लागि आफै गर्ने हो।
ल, समयको लागि तपाईँलाई धेरै धन्यवाद छ। नमस्कार।